सुकुम्बासीलाई रुवाएर, आँसु झारेर, बुढा पाका नाना बच्चा बच्चीलाई रोडमा फालेर यो खाते बालेन शाहलाई मुर्दा हाल्नुपर्छ, यसलाई जेल हाल्नुपर्छ, यसलाई मार्नुपर्छ। हो, अहिले यस्तै यस्तै कमेन्ट आएको छ। पहिला यो भिडियो आमाको हेर्नुहोस्।
यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दे त्यो गर्दे त्यो गर्दे भनेर हप्काउँथ्यो। कहाँ कि
हो, भिडियो हेर्नुभयो नि। अब यहाँ चाहिँ जुन नेपालकी आमा, जसमा नेपालको इतिहास जितेकी आमा होइन, जुन देशमा कुनै एउटा प्रधानमन्त्री नभएको खाली भएको जग्गामा देश जगाएर राख्ने यी महान नारी देशकै आमालाई म सल्युट गर्न चाहन्छु। किनभने अहिले यी आमालाई जुन प्रधानमन्त्री भएकै बेला जुन बालेन शाहको टिमले यति दबाब दिएको रहेछ नि, यति गाली गरिरहेको थियो नि र यति बेइज्जत पनि गरिरहेको थियो। अहिले यहाँ आमा किन आइन् त यसरी कराउँदै? बुढेसकालमा आमालाई मलाई प्रधानमन्त्री बनाउनु पर्यो, म प्रधानमन्त्री बन्छु भनेर त आए होइन। किन आफ्नो देशलाई किन अर्काको हातमा पार्ने भनेर देश जोगाउन आएकी आमालाई बालेन शाहको टिमले चाहिँ यसरी गाली गर्नु चाहिँ गलत हो है। तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोस्।